घट्दै आउने बैंक प्रणालीमा आवश्यक तरल अनुपात सन्तुलित र निक्षेप पर्याप्त रूपमा रहेकाले अब ऋण लिनेहरूलाई समेत ब्याज घट्दै आउने देखिन्छ। ब्याजदर घट्दै आउने। ब्याजदर घट्दै आउने बैंक प्रणालीमा आवश्यक तरल अनुपात सन्तुलित र निक्षेप पर्याप्त रूपमा रहेकाले अब ऋण लिनेहरूलाई समेत ब्याज घट्दै आउने देखिन्छ। तसर्थ लगानीकर्ताहरू अझै लगानी गर्न तयार छ। अबका दिन सुनौला नै छन्। शेयर बजार आवश्यक वातावरण बनिँदै निरन्तर रूपमै लामो समयावधिसम्म माथि लाग्नु नै पर्दछ। इन्डिया मार्केट होस् या चीन, अब स्थायी व्यवस्थाले शेयर बजार 12 वर्ष सामने माथि गएर देखाउनु पर्दछ। सहरीकरणसँगै शेयर बजार उता पुगेर बजार मज्जाले नै माथि जानेछ। बजार सधैँ तल होइन, माथि लाग्नु नै पर्छ। एक रिपोर्ट। ब्याजदर घट्दै आउने। ब्याजदर घट्दै आउने शेयर बजार वाणिज्य बैंकहरूको आधार दर बेस रेट घट्ने प्रारम्भिक संकेत देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा उच्च रहेको बैंकहरूको बेस रेट दोस्रो त्रैमाससम्म आइपुग्दा केही कम हुन थालेको देखिन्छ। अहिलेसम्म दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका पाँचवटा वाणिज्य बैंकमध्ये चारवटाको थोरै भए पनि बेस रेट घटेको छ। प्रारम्भिक विवरणलाई आधार मान्दा अन्य कतिपय बैंकहरूको पनि बेस रेटमा कमी आउने अनुमान गरिएको छ। बेस रेट कम भएमा कर्जाको ब्याजदर पनि घट्ने अपेक्षा गर्न सकिन्छ। पछिल्लो समय बैंक ब्याजदर निकै चर्को छ। मुद्दती निक्षेपको ब्याजदर सहमतिमा 10% भन्दा तल झारिए पनि सर्वसाधारण ऋणीले अनुभव गर्न सक्ने गरी कर्जाको ब्याजदर घटेको छैन। चर्को ब्याजदरको प्रत्यक्ष मारमा शेयर बजार पनि परिरहेको छ। यता, पहिलो त्रैमासमा 80%को सीमा छुने अवस्थामा पुगेको कर्जा निक्षेप अनुपात सीसीडी रेसियोमा पनि अहिले क्रमिक सुधार हुँदै गएको देखिन्छ। अधिकांश वाणिज्य बैंकहरूको सीसीडी रेसियो उच्च भएपछि निक्षेप आकर्षण गर्न ब्याजदर बढाउने प्रतिस्पर्धा पनि चलेको थियो। तर पाँच बैंकको दोस्रो त्रैमासको विवरणलाई प्रारम्भिक आधार मान्दा सीसीडी रेसियो पनि बिस्तारै सहज हुने देखिएको छ। यद्यपि, यो प्रारम्भिक संकेत मात्र हो। अझै अधिकांश बैंकको दोस्रो त्रैमासको रिपोर्ट आउन बाँकी भएकाले ठोकुवा गरिहाल्ने अवस्था भने छैन। केन्द्रीय बैंकले 80% भित्र सीसीडी रेसियो व्यवस्थापन गर्नुपर्ने नियम बनाएको छ। दोस्रो त्रैमासको रिपोर्ट सार्वजनिक गर्ने मध्ये सबैको सीसीडी रेसियो केही कम भएको छ।
एसिया बाहेक एसिया बाहेक सबै।
यता, वाणिज्य बैंकहरूको नाफा बढ्ने क्रम पनि जारी रहेको छ। वित्तीय विवरण सार्वजनिक गरेका पाँचवटै बैंकहरूले चालु आर्थिक वर्षको 6 महिनासम्म आइपुग्दा नाफामा आकर्षक सुधार गरेको देखिन्छ। पुँजी र लगानी विस्तारसँग नाफामा पनि सुधार भएको हो। तर रिजर्भ कोषमा भने आशा अनुरूप अझै सुधार हुन सकेको छैन। एभरेस्ट बैंकको रिजर्भले केही आशा जगाए पनि अन्यको अवस्था अलि कमजोर नै देखिन्छ। नाफा वृद्धिले निरन्तरता पाएमा भने रिजर्भ कोष पनि मजबुत बन्दै जानुपर्ने हुन्छ। आकर्षक रिजर्भ कोषले शेयर बजारका लगानीकर्तालाई आकर्षण गर्न सक्छ। तर बिस्तारै रिजर्भ सहित अन्य सूचकहरूमा पनि सुधार।